जीकेआइक्यू लोकसेवा प्लस युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। मैले यो भिडियो मार्फत एनआइसी एसिया ब्याङ्क लिमिटेडले 2078 सालको मङ्सिर महिनाको 8 गते ठुलो सङ्ख्यामा विभिन्न प्रदेशहरूको लागि, सातवटै प्रदेशहरूको लागि ट्रेनी एसिस्टेन्ट पदमा भ्याकेन्सी खुलाएको छ यो एनआइसी एसिया ब्याङ्क लिमिटेडले। र यो मैले भिडियो मार्फत त्यससँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर आएको छु। एनआइसी एसिया ब्याङ्क लिमिटेडको कसरी यो कुन कुन पदमा के कति खुलेको छ, कसरी फारम भर्ने, त्यसरी यसका योग्यताहरू, उमेरका कुराहरू हुन्छन्, त्यो सबै जानकारी मैले लिएर आएको छु। यदि तपाईँहरू ब्याङ्किङ तयारी गर्दै हुनुहुन्थ्यो, ब्याङ्किङ प्रिपरेसन गर्दै हुनुहुन्थ्यो भने तपाईँहरूले यो एनआइसी एसिया ब्याङ्क लिमिटेडमा एप्लाई गर्नुहोला र त्योभन्दा अगाडि भिडियोलाई भने पुरा हेर्नुहोला। र यहाँ भनिएको छ, Do you have a proven track record of excellent performance? Are you passionately looking for avenues for making meaningful contribution to the banking industry? Do you think you can think big and achieve big? Do you think you have vision, values, cultures, mindset and intelligence? If yes, you could be the employer you should really look forward to भनेर भनिएको छ। NIC Asia Bank is one of the most reputed and number one commercial bank in the country in terms of brand equity, risk, assets and footprints. The bank is currently on a lookout for a dynamic, result-oriented, pragmatic, self-motivated and passionate candidates to join us in following job position भनेर भनिएको छ। अब कुरो आयो कुन कुन पद भन्दा यसको ट्रेनी एसिस्टेन्ट हो। ट्रेनी एसिस्टेन्ट भनेको यो जुनसुकै ब्याङ्कमा सुरुमा प्रवेश गर्ने एउटा यो इन्ट्री लेभलको पोस्ट हो यो ट्रेनी एसिस्टेन्ट। अब तपाईँहरू ब्याङ्किङ तयारी गरिरहनु भएकोलाई त थाहा नै छ, नयाँ हुनुहुन्छ भने तपाईँहरूले पनि यो कुरो थाहा पाउनुपर्ने हुन्छ। यो ब्याङ्किङ लाइनमा प्रवेश गर्ने पद भनेको यो ट्रेनी एसिस्टेन्टबाट प्रवेश गर्ने हो। इन्टर लेभलको पद भनेको ट्रेनी एसिस्टेन्ट हो। विभिन्न सातवटा प्रदेश हो, प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, त्यसै गरी गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम गरेर सातवटै प्रदेशको लागि मागिएको छ। र जब कोड पनि फरक फरक छ, जब कोड भनेर राखिएको छ, त्यो जब कोड फरक फरक छ। र नम्बर अफ पोजिसनमा फ्यु अथवा रिक्वायर्ड नम्बरमा एफइडब्ल्यू फ्यु भनेर भनिएको छ। यतिजना उतिजना भनेर मागी तोकिएको छैन। अब यहाँ भनिएको छ यो this is an entry level position who shall be assigned in various branches, department, sub provincial officials, provincial office of the bank upon successful completion of the training induction period. Selected candidates shall be placed in their selected location provided at the time of application, and upon business need of the bank candidate can be placed anywhere in branches, departments, sub provincial offices, provincial offices all over Nepal भनेर भनेको छ। तपाईँहरूले फर्म भर्दा त्यहाँ तिनवटा ठाउँ दिनुहुन्छ, कुन कुन ठाउँमा चाहिँ म नियुक्ति हुन चाहन्छु भनेर अहिले अनलाइनबाट एप्लाई गर्दा त्यो दिनुहुन्छ। र त्यो दिएको आधारमै तपाईँहरूलाई अब तपाईँहरूको यदि नाम निस्क्यो भने त्यसरी त्यही ठाउँहरूमै तपाईँहरूलाई नियुक्ति गरिनेछ भनेर भनिएको छ। यहाँ मैले अहिले सुरुमा पनि भनेको थिएँ, this is an entry level position हो, यो इन्ट्री लेभल पोजिसन हो। अब इलिजिबिलिटी क्राइटेरिया, तपाईँहरूको क्राइटेरिया कति चाहियो त, कति पढेको हुनु पर्यो भन्दाखेरि bachelor's degree in any discipline but preferable business, finance, management, accountancy from a recognized university with minimum 50% marks or CGPA 2.5 at all levels from SLC or equivalent onward and age not below 18 years and age not exceeding 30 years as of December 08 2021 भनेर भनिएको छ। यो अब इलिजिबिलिटी क्राइटेरिया भनेको तपाईँहरूको योग्यता के हुनु पर्यो भन्दा तपाईँहरू त सुरुमा घटेको पनि ब्याचलर पास गरेकै हुनु पर्यो यो ट्रेनिङ एसिस्टेन्टमा एप्लाई गर्नुको लागि, किनभने एप्लाई गर्दा सर्टिफिकेटहरू अपलोड गर्नुपर्ने हुन्छ, ब्याचलर कम्प्लिटै हुनु पर्यो, ब्याचलर रनिङले पनि पाउनु भएन, ब्याचलर कम्प्लिट गरेको हुनु पर्यो। र त्यसमा अब कुन सब्जेक्ट भनेर यहाँ निश्चित सब्जेक्टहरू तोकिएको छ। Bachelor's degree in any discipline भनेर भनेको छ, जुनसुकै विषयमा ब्याचलर डिग्री पास गरेकोले पनि फर्म भर्न मिल्छ भनेर भनिएको छ। बट तर प्रिफरेबल भनेको अलिकति प्राथमिकता दिने, अरू जुनसुकै सब्जेक्टमा पढेकोले नै एप्लाई गर्न मिल्छ, तर बिजनेस त्यो ब्याचलरमा बिजनेस सब्जेक्ट, फाइनेन्स सब्जेक्ट, ब्याचलरमा म्यानेजमेन्ट भनेको बिबिएस, बिबिए, एकाउन्टेन्सी पढेकोलाई अलिकति प्राथमिकता दिइनेछ, उहाँहरूलाई अलिकति अरूलाई भन्दा प्राथमिकता दिइनेछ भनेर भनिएको छ। तर तपाईँहरू यसमा नझुक्किनु होला, जुनसुकै विषयमा ब्याचलर कम्प्लिट गर्नु भएको छ भने तपाईँहरूले एप्लाई गर्न मिल्छ। त्यसपछि यसमा मिनिमम 50 मार्क्स अर CGPA 2.5 हो। तपाईँहरूको पर्सेन्टेजबाट ब्याचलर कम्प्लिट गर्नु भएको छ भने घटीको पनि 50% तपाईँहरूको आएकै हुनु पऱ्यो। ब्याचलर कम्प्लिट गर्दा ब्याचलरकोमा ठ्याक्क 50देखि माथि हुनु पऱ्यो। सिजिपिएबाट ब्याचलर पास गर्नु भएको छ भने 2.5बाट माथि हुनु पऱ्यो भनेर भनेको छ। अब यहाँ के भनेको छ भने at all levels from SLC, कक्षा 10, कक्षा 12 र ब्याचलर सबैमा 50%भन्दा बढी ल्याएकै हुनु पऱ्यो। पर्सेन्टेजमा दिनुभएको छ भने, सिजिपिएमा दिनुभएको छ भने 2.5भन्दा बढी ल्याएकै हुनु पऱ्यो। फेरि प्लस टूमा चाहिँ 48%, ब्याचलरमा चाहिँ 51% भयो भने फर्म भर्न मिलेन भनेर भनेको छ। किनभने एसएलसीमा पनि 50%भन्दा बढी ल्याएकै हुनु पऱ्यो, प्लस टूमा नि त्यति ल्याएकै हुनु पऱ्यो 50भन्दा बढी, र ब्याचलरमा पनि 50भन्दा बढी हुनुपर्छ भनेर यही सूचना अनुसारै मैले तपाईँहरूलाई जानकारी गराइरहेको छु। त्यसरी उमेरको कुरा गर्नु पर्दाखेरि 18 वर्ष तपाईँहरू पुगे हुनु पऱ्यो, 17 रनिङले पाउनु भएन। 18 वर्ष रनिङदेखि तपाईँहरू 30 वर्ष नाग्नु भएन, not exceeding 30 years भनेर भनेको छ। 29 वर्ष रनिङसम्मले फर्म भर्न पाउनुहुन्छ। फर्म भर्ने मिति भनेको डिसेम्बर 8 2021, 2021को डिसेम्बर 8 तारिकसम्म तपाईँले फर्म भर्न सक्नुहुन्छ। इन्ट्रोडक्सन्स टु एप्लाई, अब तपाईँले एप्लाई गर्ने, जो जतिले एप्लाई गर्न चाहनुहुन्छ उहाँहरूको लागि एउटा इन्ट्रोडक्सन सल्लाह सुझाव के छ भन्दा, candidates is mandatory required to mention the job code of the vacancy they are applying for in the application. Application without mentioning job code will be automatically disqualified भनेर भनेको छ। तपाईँले अनलाइनबाट जब एप्लाई गर्दा त्यो जब कोड कुन प्रदेशमा तपाईँहरूले एप्लाई गर्न चाहनुहुन्छ त्यो प्रदेशको सबै प्रदेशको जब कोड फरक फरक छ। जब कोड तपाईँहरूले राख्नुपर्छ, जब कोड अनिवार्य राख्नु पऱ्यो। यो राख्नु भएन भने तपाईँहरूको त्यो अनलाइनबाट एप्लाई गर्नुभएको त्यो एप्लिकेसनै रद्द हुने भयो भनेर भनिएको छ। Candidates need to submit a separate application for each job code and candidate can submit multiple application for different job code भनेर भनेको छ। एउटै व्यक्तिले सातवटै प्रदेशमा पनि एप्लाई गर्न मिल्यो भनेर भनेको छ, तर प्रत्येक फरक फरक जब कोड फरक भएको कारणले मानव सुरुमा तपाईँहरूले कर्णाली प्रदेशको लागि एप्लाई गर्नुहुन्छ भने कर्णाली प्रदेशको लागि सुरुमा एप्लाई गर्ने, त्यो कम्प्लिट भएपछि फेरि स्टार्टिङदेखि अर्को प्रदेशको लागि फेरि एप्लाई गर्दा फेरि स्टार्टिङदेखि तपाईँहरूले एप्लाई गर्ने भनेर भनिएको छ, किनभने जब कोड फरक फरक छ। तर एउटै व्यक्तिले सातैवटा प्रदेशको लागि पनि एप्लाई गर्न मिल्छ भनेर भनिएको छ। Candidate is required to provide at least 3 preferred location for their placement and failure to provide preferred location shall disqualified application भनेर भनेको छ। तपाईँहरूले फर्म भर्दाखेरि तिनवटा प्रिफर्ड लोकेसन भनेको आफूले काम गर्न चाहेको इच्छाको तिनवटा लोकेसन दिनुपर्छ भनेर भनेको छ। त्यो प्राथमिकताको आधारमा सुरुमा मानौँ तपाईँहरूले एउटा कुनै दिनुहोला, त्यसमा भएन भने सेकेन्डमा तपाईँहरू पर्न सक्नुहुन्छ, सेकेन्ड ब्रान्चमा पनि परेन भने थर्डमा पर्न सक्नुहुन्छ। त्यही भएर तिनवटा चाहिँ दिनुपर्छ भनेर भनिएको छ। त्यसै गरी canvassing at any stage of the process will lead to automatically disqualification. कसैको तपाईँले भनसुन लाउनु खोज्नुभयो, पावर लाउनु खोज्नुभयो भने त्यति त्यो खोज्ने बित्तिकै तपाईँहरूको तुरुन्तै डिस्क्वालिफाइड भनेको तपाईँहरू अब अयोग्यता हुनुहुन्छ भनेर भनिएको छ, तपाईँलाई त्यहाँबाट हटाइनेछ। Documentary evidence related to qualification and experience shall be sought from the shortlisted candidate. The bank reserves to right to reject any disciplines without assigning any reason whatsoever भनेर भनिएको छ। सर्टलिस्टमा तपाईँको नाम आयो भने डकुमेन्ट्सहरू, सर्टिफिकेटहरू तपाईँहरूले बोकेर जानुपर्छ। अब के लिखित हुन्छ कि इन्टरभ्यू हुन्छ, यो सब सुरुमा अहिले के खुलाइएको छैन। यो तपाईँहरूको सर्टलिस्टमा नाम निस्क्यो भने मात्र थाहा हुन्छ, तर धेरैजसोको सुरुमा लिखित पनि हुन्छ। यो सम्बन्धी अब पछि सर्टलिस्टमा नाम आयो भने तपाईँलाई फोनबाट अथवा तपाईँहरूको फर्म भर्दा दिनुभएको जिमेलबाट तपाईँलाई त्यो सूचना आउँछ। टु एप्लाई भनेर भनेको छ। अब अन्तिममा टु एप्लाई कसरी गर्ने भन्दा log on to www.merojob.com/NICAsiabank and click apply now button from the posted apply now button below the posted job. The deadline for the application is December 8, 2021। Deadline भनेको अन्तिम मिति डिसेम्बरको 8 तारिक 2021मा। एप्लाई गर्नको लागि तपाईँहरूले आफ्नो मोबाइलमा अथवा कम्प्युटर ल्यापटपमा गुगल क्रोममा अथवा मोजिला फायरफक्समा गएर एउटा यो वेबसाइट छ, यो एनआइसी एसिया ब्याङ्कले थर्ड पार्टीलाई यो जिम्मेवारी दिएको छ। यो एप्लिकेसनसँग सम्बन्धित ब्याङ्कले नै यो गरेको छैन। अहिले विभिन्न नेपालमा यो जब रिलेटेड विभिन्न वेबसाइटहरू आएका छन्, विभिन्न कम्पनीहरू छन्। जब खोजीमा भएकालाई पनि जब दिने र स्टाफ चाहिएका यी ठुल्ठुला ब्याङ्कहरू विभिन्न अफिसहरूको लागि पनि स्टाफ प्रोभाइड गर्नुको लागि विभिन्न माध्यमहरू छन् अहिले। त्यसै गरी यो एनआइसी एसिया ब्याङ्कले पनि ब्याङ्क आफैले नगरिकन ब्याङ्कले यो merojob.com भन्ने यो वेबसाइट अथवा यो कम्पनी यो अफिसले जिम्मेवारी दिएको छ। तपाईँहरूले www.merojob.com/NICAsiabank भनेर गुगल क्रोममा सर्च गर्नुभयो भने त्यहाँ एनआइसी एसियाको ट्रेनिङ एसिस्टेन्ट देख्न सक्नुहुन्छ। त्यहाँ एप्लाई नाउमा जानुभयो भने त्यहाँबाट तपाईँहरूले सबै डकुमेन्टहरू, नागरिकता, त्यसै गरी तपाईँहरूको पासपोर्ट साइजको एउटा फोटो, तपाईँहरूको ब्याचलर पास हो भने मिनिमम ब्याचलर पासको यो योग्यता भएपछि ब्याचलर पासको सर्टिफिकेट, क्यारेक्टर, मार्कसिट, ट्रान्सक्रिप्टहरू, त्यसरी कतै अनुभवहरू छ, सहकारी ब्याङ्कतिर कतै केही गर्नुभएको अनुभव छ भने त्यो अनुभवको सर्टिफिकेटहरू, कम्प्युटर सिक्नुभएको सर्टिफिकेटहरू छ भने त्यसको सर्टिफिकेटहरू, के ट्रेनिङहरू लिनुभएको छ भने त्यसको सर्टिफिकेटहरू तपाईँहरूले अपलोड गरेर त्यहाँबाट तपाईँहरूले एप्लाई गर्नुपर्ने हुन्छ। र मैले यो भिडियोमा यही नै जानकारी गराएँ र यतिन्जेल भिडियो हेर्नुभयो, तपाईँहरूले सबै जानकारी पाउनु पनि भयो होला भन्दै यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि यस युट्युब च्यानललाई सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गर्नुहोला भन्दै म यो भिडियो यहीँ टुङ्ग्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।